हेलो गाइज, हामी चाहिँ फिल्म हेर्न भनेर आइपुगेका छौँ हलतिर। हाम्रा बेबीहरू आए है, आए है, आए है, आए है। टोलीहरू आइपुगिसक्यो गाइज। एन्जिलालाई हामी welcome गर्न आएको छ होइन त। नेपालको वुमेन फुटबलको राष्ट्रिय किप्पर, क्याप्टेन पनि हो नेपालको वुमेन टिम्सको। गाइज, आज उसको आफ्नै आत्मकथामा निर्धारित फिल्म हामी हेर्न आइपुगिसक्यौँ। ल गाइज, पर्सा सिनेप्लेक्स म्याङ्गो जनज्योति हलमा आइपुगिसक्यौँ। हामी चाहिँ एन्जिला फिल्म हेर्न यी भर्खर पढेका साना साना नानीहरू, स्कुले नानीहरू चाहिँ एन्जिला हाम्री गोलकिपर, वुमेन किप्पर, राष्ट्रिय क्याप्टेनको आफ्नो वृत्तान्त, आफ्नो आत्मकथामा आधारित आफैले खेलेको फिल्म हेर्नलाई आएको छन्। हाम्रो मान्य बेबी पनि आएको छिन्, हाई गरिदेऊ। ल बेबी उठ। अब हामी टिकट काटिसक्यौँ, अब फिल्म हेर्न जान्छौँ। यी हाम्रो माइजूलाई हामीले अस्ति बोटिङ गर्दाखेरि धेरै मिस गरेको थियौँ गाइज। तपाईँहरूले हल्ला म करा भनेर उल्का खाएको थिएँ, आज चाहिँ मिस गरेको छैन। ए जोडी मामा माइजूलाई नै, मैले मामासँग मात्र आउँदाखेरि अलिक खल्लो लाएर अस्तिको मिसले आज माइजू पनि आउनु भएको छ। त्यति मात्र होइन, हाम्रो सरहरू नि आउनु भएको छ यहीँ, सुदीप सर, हाम्रो सुजाता म्याम, ल सुजिता। हामी चाहिँ आज राष्ट्रिय प्लेयरको चाहिँ सम्मान स्वरूप फिल्म हेर्न आइदिएका छौँ। ल एन्जिला, एन्जिलालाई हेर्न कति आतुर गरिरहेछन् हाम्रो बेबीहरू यहाँ। ओ ल गाइस, हाम्रो चाहिँ अब टिकट भर्खर खुल्यो, भर्खर खुल्यो। हामी चाहिँ अब भित्र छिर्दैछौँ। मामालाई नि भेट भयो आज। अब 12:30बाट सुरु हुन्छ, भर्खर खुल्यो। अब भर्खर सुरु हो। सब लाइन। एन्जिला हेर्ने चितवन पर्सामा यति छ गाइस। हामी पनि हेर्दैौँ आज भनेर आएछौँ। हाम्रो 6 जनाको टिम यहाँ छ। खै मान्य, खै मान्य? ए, मैले यादै नगरे मान्यले। ल छिर्यो। ल हामी चाहिँ भित्र छिरिसक्यौँ अब एन्जिला हेर्नलाई। देख्न सक्नुहुन्छ एन्जिला। यहाँ चाहिँ पपकर्न छ, ल हेर्नुहोस् गाइस, पपकर्न चाहिनेलाई पपकर्न छ। ल हेर्नुहोस्, सबैजना केही क्षणपछि फिल्म पनि चालु हुन्छ र त्यसपछि हामी भित्र बसेर एन्जिला मुभी हेर्नेछौँ। हामी अहिले भित्र प्रवेश गऱ्यौँ। एकछिनपछि। के छ, एन्जिला हेरेर एकदम एक्साइटेड हुनेवाला छ?
एकदम, एकदम।
अहिले कस्तो छ?
ठिकै छ, राम्रो छ। Very good. YouTube channel के हो हजुरको?
ड्रोन रचना। हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गी अझै पनि यहीँ झुन्डेर बसेको छ गाइस। भने मात्रै है, यो चाहिँ हलभित्र। जोकिने होला है। पत्रकार आएर इन्टरभ्यू भइरहेको अवस्था हो। देख्न सक्नुहुन्छ हाम्रो ओनर।
कस्तो रह्यो?
धन्यवाद, निकै राम्रो प्रश्न गर्नुभयो। आज 29 गते बिहिबार चलचित्र एन्जिला एउटा बायोपिक चलचित्र छ, त्यो प्रदर्शनमा आयो। प्रदर्शनमा आउँदै गर्दा खास दर्शकको पनि हल्लाखल्ला केही थिएन, किनभने नेपालमा बायोपिक जनराको फिल्म एकदमै कम हेर्ने चलन छ, होइन, त्यो कारणले पनि। तर जब दिनहरू बढ्दै गए, बिहिबार, शुक्रबार, शनिबार हुँदै गर्दा दर्शकहरूले हेर्नुभयो अनि धेरै जति दर्शकहरूको जुन रिभ्यू आयो, त्यो रिभ्यूले गर्दाखेरि यो सिनेमाको हाइप एकदमै बढ्न गयो र अहिले आज 10औँ दिन।
सिनेमा चल्ला, यो तरिकाले सिनेमा जाला भन्ने सोच्नु भएको थिएन। इभन यहाँले पनि एउटा सो दिनुभएको थियो, अहिले सिनेमाले तिनवटा सो पाइराखेको छ, होइन? यसलाई कसरी हेर्नुहुन्छ?
अब सुरुमा सिनेमा रिलिज हुँदै गर्दा त्यति बेला अघिल्लो हप्ता रिलिज भएको सिनेमा थियो र त्यही दिन अर्को एक्सन मुभी आउटल पनि रिलिज भएको थियो। सबै सिनेमालाई सो बाँड्नु पर्दा यो सिनेमाले एक सो पाएको थियो। तर बिस्तारै 3 दिनपछि यो सिनेमाको सो बढेर दर्शकहरूको डिमान्ड अनुसार दुई सोमा गयो। र आज 10औँ दिनमा आउँदा सिनेमाले चाहिँ अब लगभग 1 लग्ने जस्तो हल कब्जा जस्तो देखिएको छ। आज चाहिँ 3 सो, दिउँसो 12 बजे, 3 बजे, 6 बजे सबै सोहरू चाहिँ एन्जिलामय भएको छ।
सो दर्शकहरू आउनु भएको छ होइन, अनि कुन टाइममा चाहिँ दर्शकको फ्लो चाहिँ बढी हुन्छ, चाप बढी हुन्छ?
विशेष गरी यो एउटा परिवारको कथा हो, एउटा परिवारको कथा, एउटा वास्तविक जीवन भोगाइ हो। त्यस कारणले यसमा दर्शकहरू पनि पारिवारिक चलचित्र भएको हुनाले त्यही किसिमले सपरिवार नै सिनेमा हेर्न आउनु भएको छ यो चलचित्रको लागि। र यो दिउँसो नै पनि दिउँसो बढी प्रिय हुन्छ, 12 बजेको 3 बजेको टाइममा उहाँहरू आउनुभएको छ भने बच्चा बच्ची सहित चाहिँ बेलुकाको इभिनिङ समयमा त्यसरी आइरहनु भएको छ।
सो तपाईँ एउटा हल सञ्चालक पनि हुनुहुन्छ होइन, यहाँलाई थाहा छ प्रतिक्रिया कस्तो किसिमको प्रतिक्रिया यहाँले पाइरहनु भएको छ इभन होइन, सिनेमा हेरेर निस्केका दर्शकले के कस्तो भनिरहनु भएको छ, कसरी हेर्नु?
अब यो विशेष गरी एन्जिलालाई लिएर हामी पनि उत्साहित छौँ र एन्जिलाप्रति एउटा सबै दर्शकहरूको एउटा सहानुभूति पनि छ, माया पनि छ। माया यस अर्थमा छ कि यो एउटा चलचित्र मात्र होइन, नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान जो आफैले अभिनय गर्नुभएको छ यो चलचित्रमा, उहाँको जीवन भोगाइ, उहाँ एउटा पात्रामा जन्मिएर इलाम काठमाडौँसम्म र एपिएफ कपको आज नेपाली राष्ट्रिय फुटबल टिमको कप्तान गोलरक्षकसम्म हुँदाको उहाँको यात्रा, सङ्घर्ष, जीवन भोगाइ एउटा जे जस्तो त्यो वास्तविक हामीले यो चलचित्रमा हेरेको छौँ। हरेकले आफ्नो सन्ततिको लागि बुबा आमाले आफ्नो तर्फबाट सङ्घर्ष गरिरहनु भएको त्यही चिज चाहिँ यो सिनेमामा देख्न पाइन्छ। सायद हरेकले रिलेट गर्नुहुन्छ होला यो चिजले।
गीत गाएको मम्मीले लाइन बसिरहेको छ।
त्यस कारण एन्जिलालाई माया गर्नुपर्छ सबै हेर्नुपर्छ।
अहिले कलाकारहरू हल भिजिटमा हिँडिरहनु भएको छ होइन, अब हिजो आजदेखि त अब कलाकारहरू मुख्य कलाकारहरू हल भिजिटमा काठमाडौँमा हिँडिरहनु भएको छ, उपत्यका बाहिर पनि अब कलाकार आउन कतिको आवश्यक छ, दर्शकहरूले खोजिराखेका छन् होइन, यसबारे तपाईँ एउटा हल सञ्चालक हुनुहुन्छ, के भन्नु?
दर्शकहरूले पक्कै पनि सिनेमा हेर्दै गर्दा त्यो सिनेमाको कलाकारसँगै बसेर सिनेमा हेर्न पाउनुभयो भने त्यो एउटा एकदमै राम्रो सौभाग्यको कुरा हो होइन। अहिले भ्यालीतिर कलाकारहरू गइरहनु भएको छ। हिजो मात्र यसो चलचित्रको कलाकार जस्तै आमाको भूमिकामा निर्वाह गर्नुभएको सिर्जना सुब्बा, उहाँ हिजो नेपाल आइसक्नु भएको छ होइन। त्यसै गरी अब अहिले चाहिँ सूचना आएअनुसार अब दर्शकले भोलिबाट एन्जिला पनि अहिले उहाँ विदेशमा खेलिरहनु भएको छ, एन्जिला पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छ र यसपछि उहाँहरू भ्याली बाहिर आउनुहुन्छ र पक्कै पनि ब्याङ्कको सिनेमाहरूमा पनि आउनुहुन्छ। दर्शकहरू सँगै बसेर खुसी साटा साट गर्दै सिनेमा हेर्नुहुन्छ।
के भन्न चाहनुहुन्छ अब धेरैले हेर्नु भएको छ नहेरेका दर्शकलाई, अहिले नजिकै हल नजिकै जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ होइन, त्यो क्षेत्रका दर्शकलाई कसरी बोलाउनुहुन्छ?
अब हामीले विशेष गरी हाम्रो यो ब्याङ्गो जनपति सिनेमा हल पूर्वी सिनेमाको प्रचार बजारमा रहेको छ। हामीले सिनेमाको प्रचार हामीले आफ्नो किसिमले हाम्रो सामाजिक सञ्जालहरूमा, फेसबुक पेजहरूमा, हाम्रो वेबसाइटहरूमा, त्यसै गरी अहिले त खल्तीहरूमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्योभन्दा पनि अझ सिनेमा राम्रो सिनेमाहरू दर्शकहरूले नै एकदम माउथ पब्लिसिटी गरेर यस्तो सिनेमा चलिरहेको छ है भनेर प्रचार गरिदिनुहुन्छ। अहिले एन्जिला त्यही लयमा छ होइन। म दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो एउटा सिनेमा मात्र होइन, यो वास्तविक जीवन भोगाइ हो र यो सिनेमाको व्यापारबाट आउने रकमबाट एन्जिला तुम्बाको सुब्बाको घर पनि बन्दैछ। यहाँहरूलाई मैले जानकारी गराएँ, यहाँहरूले सिनेमा हेर्नको लागि खर्च गर्नुभएको रकमको केही हिस्सा एन्जिला तुम्बाको सुब्बाको घर बनाउन पनि जान्छ होइन। त्यो एउटा खेलाडीको लागि पनि सम्मान हो, जसले नेपाललाई नेपालमा मात्र नभएर आज अन्तर्राष्ट्रिय स्तरमा पनि हामी चिनिन सफल भएका छौँ महिला फुटबल टिमले। त्यसकारण हामी सबैले सिनेमाको रूपमा पनि हेर्न सक्छौँ। एउटा सिनेमा टिपिकल सिनेमा, अर्ग्यानिक सिनेमा छ। यसमा हाम्रो एन्जिला तुम्बाको सुब्बा, दयाहाङ राई, विजय बराल सारङ्गी अवश्य गुरु, बुद्धि तामाङ लगायतका र सिर्जना सुब्बा एकदमै जीवन्त अभिनय पनि छ।
अवश्य गरौँ।
अर्ग्यानिक फ्लेभरको पारिवारिक चलचित्र र म यो चाहिँ वास्तविक जीवन भोगाइ हो। यस्ता चलचित्रहरू चाहिँ हेर्नुपर्छ। यो भयो भने भोलिका दिनमा अन्य बाहेकका चलचित्र बनाउन एउटा प्रेरणा पनि मिल्छ भन्न चाहन्छु। त्यसकारण सम्पूर्ण आदरणीय दर्शकहरूलाई र जसले यो हेर्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद। र जसले हेर्नु भएको छैन विशेष गरी सीमित हुनुहुन्छ यहाँहरूको लागि हामी ब्याङ्कको जनपद सिनेमा हल परिवार सदैव हामी चाहिँ यहाँलाई तयार भएको छ।
हस्, thank you.
हामी चाहिँ अब फिल्म हेर्नलाई जाँदैछौँ हलभित्रको।
कस्तो लाग्यो?
ल अब चाहिँ हामी हलभित्र छिर्दैछौँ। ल साथी लाग्यो है, अब बाहिर बाहिर होला, अब अहिले लास्टमा लिनुपर्छ नि। अच्छा, छिर्यौँ हामी भित्र। भित्र कपिराइट लाग्छ, भित्र देखाउन मिल्दैन। त्यसकारण तपाईँहरूलाई अब एकैचोटि अन्तमा फिल्मको समग्र बारेमा भन्नेछु। अहिलेलाई चाहिँ ल गाइज, हामी फिल्म हेर्छौँ, त्यसपछि प्रतिक्रिया दिउँला। कि कसो सुधीर सर?
एकदम।
हलभित्र छिरिसक्यौँ गाइज, देख्न सक्नुहुन्छ सब दर्शकहरू आइसके। हलभित्र बसिसक्यौँ हामी। अब चाहिँ फिल्म चल्न लाग्यो गाइज। अब फिल्म स्टार्ट भयो, मान्छे अझै आउँदैछ। अब खिच्न मिल्दैन कपिराइट लाग्ने कारणले। हामी चाहिँ अब फिल्म हेर्नलाई सुरु भइसक्यौँ। Let's go. अबलाई बन्द गरिन्छ।
क्याप्टन एन्जेला, जसले सानो उमेरमै सफलताको छलाङ
हेर्न खिच्न नपाउने प्लेयर एन्जेला तुलामको कथामा आधारित एन्जेला फिल्म हेर्दैछु गाइज। अहिले लास्टमा प्रतिक्रिया दिउँला हेरेर। अब खिच्न नमिल्ने भएपछि
ओके, कहिले समाजको सोच।
मध्यान्तर भइसक्यो गाइस, फिल्मले हल्का आँखा रसायो। ल हेर्नुहोस् यहाँ, एन्जेला फिल्मले हाम्रो बेबीलाई रुवायो यार, हाम्रो बेबीलाई रुवाइदियो यार। नरौ, अहिले खेल्छ फुटबल, खेल्न छोडे छैन। मध्यान्तर ठ्याक्कै जुत्ता पोलेसी भयो होइन, फुटबल खेल्न पाउँदैन भनेर रोयो हाम्रो मान्य। पाउँछ ना त्यो, अहिले खेल्छ हेर है, अहिले राम्रो खेल्छ बेबी। अहिले टिफिन पछि, टिफिन भयो गाइस, टिफिन भएको बेलामा पपकर्न खाँदैछौँ हामी। पपकर्न टिफिन टाइममा पपकर्न चलिरहेछ अहिले। पपकर्न खाँदैछ, बल्ल बल्ल खुसी भयो, झन्डै रुवा रुवाई भयो। अहिले फुटबल हान्छ एन्जेलाले नाच्यो। ए, अहिलेसम्मको फिल्म चाहिँ कस्तो लागिरहेछ त? ठिक छ? सबैलाई राम्रो लागेको छ फिल्म अहिलेसम्म? गुड छ होइन? ल, अब मध्यान्तर पछिको सुरु हुन लाग्यो। गाइस, सक्क फिल्म, दामी फिल्म, फिल्मले रसायो आँखा होइन, एकदम दामी। गाइस, सबैजना सबै दामी रहेछ फिल्म गाइस, घरिघरि आँसु पनि आयो। अहिलेसम्म रसाइरहेछ।
सबैले साथ दिउँ, मुभी हेरेर साथ दिउँ है गाइस।
फिल्म चाहिँ सोलिड रहेछ। हजुर, के हो नाम? ड्रोन रचना। ड्रोन रचना। तपाईँलाई कस्तो लाग्यो फिल्म चाहिँ? राम्रो छ होइन? हेलो, कस्तो लाग्यो फिल्म? दामी छ। कस्तो लाग्यो तँलाई? फुटबलर बन्ने भने होइन? कस्तो लाग्यो? कस्तो लाग्यो? भोलि पर्सि फुटबलर बन्नुपर्छ है। मामा, कस्तो लाग्यो फिल्मसँग?
एकदम राम्रो छ ल। एकपल्ट चाहिँ हेर्नलाई एकदम चित्त बुझ्दो, पैसा असुल, राम्रो कहानी।
एकदम मन छुने कथा।
ठिक छ।
सङ्घर्षमय।
हामी स्पोर्ट्सम्यानहरूको लागि झन्
एकदम खुसी छ। गाडी आएको छ।
राम्रो छ।
ल, आजको यस मुभीबाट एकदम खुसी छ, सबैजना आउनु होला भन्दै बिदा हुन्छौँ। ल, बाई।